हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पोलिटिकल एन्थ्रोपोलोजीको युनिट 4 को Ethnic Revival, Resistance and Rituals अन्तर्गतको पनि ए नम्बरको Concept and Theories of Everyday Resistance सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Political Anthropology Unit 4, Ethnic Revival, Resistance and Rituals, number A, Concept and Theories of Everyday Resistance. James स्कटले सन् 1985मा एभ्रिडे रेसिस्टेन्सको अवधारणा पेश गरेदेखि रिसर्च आंशिक रूपमा ओभरल्यापिङ फिल्ड्समा बढेको छ। एक्जिस्टिङ स्टडिजले एभ्रिडे रेसिस्टेन्सको धेरै फरक परिभाषा, मेथोडोलोजिज र अन्डरस्ट्यान्डिङ्स प्रयोग गर्दछ, जसले यस क्षेत्रको व्यवस्थित विकासलाई डिफिकल्ट बनाउँछ। रिभोल्युसनमा जान नसकेपछि भोइसलेस पिपलले कुनै न कुनै हिसाबले रेसिस्टेन्स गर्छन्, अर्थात् प्रतिरोध गर्छन्। राज्यसँग अथवा आफूभन्दा बलिया भौतिक निकायहरूसँग लड्न भिड्न नसकेपछि भोइसलेस, पावरलेस, हेपिएका, पछाडि परेका वा पारिएका मार्जिनलाइज पिपलले रेसिस्टेन्स गर्छन् भन्ने कुरालाई लेखकले यहाँ प्रस्तुत गरेका छन्। 20th सेन्चुरीको पछिल्लो चरणलाई हेर्ने हो भने एभ्रिडे रेसिस्टेन्स सामाजिक परिवर्तनको मेजर मोडलको रूपमा विकास भएको छ। एभ्रिडे रेसिस्टेन्सको फर्म आउनुको कारण जति पनि यस सम्बन्धी थ्योरिजहरू डेभलप भएका थिए, तिनीहरूले क्लास स्ट्रगलको कुरा गरिरहँदा अलिकति भिड्न सक्ने राजनीतिक दलहरू, जसको इक्वल एक्सेस हुन्छ, तिनीहरू जसरी विभिन्न मुद्दाहरू लिएर सडकमा उत्रिन्छन्, भौतिक रूपमा भिड्न सक्छन्, त्यसरी भोइसलेसहरू, पावरलेसहरू, गरिबीको रेखामुनि रहेका मार्जिनलाइज्ड पिपलले आफूलाई थिचोमिचो परेको थाहा पाउँदा पाउँदै पनि बोल्न अझ खतरामा परिन्छ, सरी, बोल्दा अझ खतरामा पर्न सकिन्छ, आफूले जे प्राप्त गरिरहेको छ त्यो पनि गुम्न सक्छ भन्ने डरले भिड्दैनन्। बरु त्यसलाई अवज्ञा गरेर इन्डिभिजुअली एक्सनमा गएर अप्रत्यक्ष तरिकाले मालिकको क्षति गराउने कोसिस गर्छ, मनोवैज्ञानिक रूपले वितृष्णा पैदा गर्ने काम गर्छ, उसलाई असहयोग गर्ने नीति लिन्छ, जस्तै काममा नजाने, भोलि आउँछु, भरे आउँछु भनेर ढाँट्ने कार्य गर्छन्। ती ज्याला मजदुरी गरेर खाने वर्गहरू बिचमा एक प्रकारको एकता हुन्छ। उनीहरूबिच अघि नै फलानाको काममा नजाने है भन्ने सल्लाह गरेर समयमा नजाने, काममा ढिलाइ गरिदिने, धेरै कर गरेपछि आएर सरासर काम नगरेर अल्याङ टल्याङ गर्ने जस्ता कामहरू गर्छन्। त्यसो गर्नुको कारण मालिकको एक खालको डोमिनेसनको एगेन्स्टमा गएको र अर्को उनीहरूले आफ्नो क्लासको युनिटी तथा अर्को क्लासलाई इग्नोर गर्न खोजेको। मलाई काममा लगाउनेहरू मेरो क्लासमा बिलोङ गर्दैन, मेरो हितमा काम गर्दैन भनेर उनीहरू मेन्टल्ली प्रिपेयर भएर बसेका हुन्छन्, तर त्यसले मेन स्ट्रिमिङ पाएको हुँदैन। यो कुरालाई जेम्स स्कटले अहिलेसम्म डेभलप भएका थ्योरिजहरूले यो रेसिस्टेन्सको एभ्रिडे फङ्सनमा गएर कहिल्यै हेर्न सकेन। रेसिस्टेन्स हुने तर ठुलो स्केलको रेसिस्टेन्सलाई, क्लास स्ट्रगलहरूलाई मात्र यिनीहरूले लिट्रेचरमा, थ्योरिजहरूमा एड्रेस गरेर गए, तर दैनिक जीवनमा हुने ससाना रेसिस्टेन्सका ती झिल्काहरू बढेर पछि गएर ठुलो आगोको रूप लिन सक्छ भन्ने कुरामा ध्यान दिएनन् भनेका छन्। यसै सन्दर्भमा स्कटले मलेसियाको पिजेन्ट्सको स्टडी गरेका छन्। त्यहाँ चाइनिजहरूको अन्डरमा जग्गाधनीहरू, जमिनदारहरू प्रशस्त थिए। उनले एउटा मुस्लिम गाउँमा गएर स्टडी गर्दा के पाए भने मालिकहरू सहरमा बस्ने, बाली पाकेपछि गाउँमा आउने अनि आफ्नो भाग, प्रि एग्रिमेन्टमा भएको आफ्नो भाग उठाएर लैजाने गर्थे। उनीहरू आउँदा ती जग्गा कमाउनेहरूले यसपालि धान कम फल्यो भन्ने, अलिअलि राति चोर्ने, अलिअलि लुकाएर बेच्ने, मालिकको आँखा छल्ने गरेको पाए। यो दिन चाहिँ खेतीमा काम गर्ने है भन्यो भने त्यो दिन कामदारहरू नआइदिने, ज्वरो आयो भन्ने बहाना बनाउने गर्थे। यसो गर्नुको कारण ओभरअल स्टेटले इम्प्लिमेन्ट गरेको पोलिसीमा खेतीको ठुलो हिस्सा ल्यान्ड ओनरलाई दिने नीति भएको र आफूले प्राप्त नगरेको कुराहरू जो उनीहरू प्राप्त गर्न चाहन्थे तर कसरी प्राप्त गर्ने भन्दा विद्रोह गर्दै जान्थे। मालिकहरू गाडीमा आउने र काम गरेको ठाउँबाट आधा लिएर जाने सिस्टम मन नपरेको अनि आधाले उनीहरूको जीवन चलाउन कष्टकर हुन्थ्यो, पुग्दैन थियो, त्यो नपुगेपछि त्यसो गर्थे भनेर लेखकले भनेका छन् र त्यसलाई एभ्रिडे फर्म्स अफ रेसिस्टेन्समा राखेका छन्। एभ्रिडे फर्म्स अफ रेसिस्टेन्स पनि निर्धाहरूको भोइसलेसहरूको ठुलो हतियार हो भनेका छन्। त्यसलाई सामाजिक रूपमा अरू थ्योरीहरूमा अन्डर एस्टिमेट गरियो, तर त्यसरी अन्डर एस्टिमेट नगर्दा हुन्छ, यसले कुनै दिन उग्र रूप लिन सक्छ भनेका छन्। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने माओवादीहरू 2052 सालमा जङ्गल पस्दा उनीहरूको मुद्दा संसदीय व्यवस्था भनेको दलाल पुँजीपतिहरूको व्यवस्था हो भनेर त्यसको विरुद्धमा जानुपर्छ भनेर नीति बनाएका थिए। एउटा पुलिस चौकीमा आक्रमण गरेर चारवटा बन्दुक खोसेर त्यहाँबाट उनीहरूको विद्रोह सुरु भएको थियो। बिस्तारै बिस्तारै सबै खालका असन्तुष्टिहरूलाई समावेश गर्दै लगेर जातीय, धार्मिक, सांस्कृतिक सबै मुद्दाहरूलाई समेटेर लगेपछि त्यसले विकराल रूप लिएको कुरा हामी सबैलाई विदित नै छ। विद्रोहहरूलाई स्पेस नदिइराखेको बेलामा माओवादीले त्यसलाई मेन स्ट्रिमिङ गरिदियो अनि त्यसले पछि यस्तो रूप लियो कि पछि सत्ता परिवर्तन गरिदियो। जेम्स स्कटले त्यही कुरा गरेका छन्। सानो स्केलमा भएको जति पनि असन्तुष्टिहरू छन्, त्यसलाई थ्योरीले समावेश गर्न सकेको छैन। त्यो कुरालाई हामीले स्टडी गर्नुपर्छ। संसारका हरेक ठाउँमा यस्ता खालका कुराहरू भएका छन्। संसारमा भएका परिवर्तनहरूलाई हामीले एभ्रिडे रेसिस्टेन्सबाट बुझ्न सक्नुपर्छ भनेका छन्। एभ्रिडे रेसिस्टेन्सलाई सोसियल चेन्जको रूपमा स्थापित गर्ने व्यक्ति जेम्स स्कट हुन्। उनी रिनाउन्ड एकजना अमेरिकन पोलिटिकल साइन्टिस्ट र एन्थ्रोपोलोजिस्ट थिए। उनले कृषि समाजको अध्ययन गर्ने व्यक्ति भनेर पनि प्रसिद्धि कमाएका थिए। स्टेट पावर र पोलिटिकल रेसिस्टेन्सको इस्युजहरूमा थ्योरी डेभलप गर्ने व्यक्ति भनेर पनि उनलाई चिनिन्छ। वेपन्स अफ the week भन्ने धेरै इन्फ्लुएन्सर बुकको राइटरको रूपमा पनि उनलाई चिनिन्छ। जेम्स स्कटको सबैभन्दा स्ट्राइकिङ पोइन्ट भनेको उनले तत्कालीन समयसम्म जति पनि थ्योरिजहरू डेभलपमेन्ट भएको थियो, त्यसमा सबअर्डिनेट पिपलहरूलाई प्यासिभ भनिएको थियो। त्यसको काउन्टरमा उनले "No, subordinate people are not passive, they are active" भने। जेम्स स्कटको Weapons of the Weak: Everyday Forms of Resistance चाहिँ सबअर्डिनेट पिपल प्यासिभ छैनन्, एक्टिभ छन् भनेर स्थापित गराउने प्रयास गरेका छन्। यसमा अप्रेस्ड पिपलको एजेन्सी हुन्छ। एजेन्सी भनेको इन्स्टिट्युसन जस्तै हो। ल्याङ्ग्वेज पनि एउटा एजेन्सी हो। एजेन्सी भनेको कुनै एउटा काम गर्न गठन भएको निकाय पनि हो, ब्याकफोर्स पनि हो अथवा कुनै कुरा फैलाउन सक्ने, ब्रेन स्ट्रिमिङ गर्न सक्ने शक्ति वा स्रोत हो। समाजमा अप्रेस्ड पिपलहरूसँग पनि एजेन्सी हुन्छ। उनीहरूको आवाज, स्वर पनि उच्च हुन सक्छ। उनीहरूको एजेन्सी कलेक्टिभ नभएर इन्डिभिजुअल हुन सक्छ। त्यहाँ एउटा लेभलसँग एक खालको सोच हुन्छ। जस्तै अहिले सत्ताभन्दा बाहिर बसेका राजनीतिक दलहरूसँग एउटै खालको सोच छ, त्यो हो कि कसरी सत्ता ढालेर आफू सत्तामा पुगौँ भन्ने। एजेन्सी अटोनोमस पनि हुनसक्छ, चेन्जेबल पनि हुनसक्छ, रियलाइज गर्न सकिने हुन्छ। राज्य नै लाग्नुपर्छ, राज्यले नै अगाडि बढाए मात्रै परिवर्तन हुन्छ भन्ने जरुरी हुँदैन। चेन्ज राज्यको विरुद्धमा पनि हुनसक्छ। रेसिस्टेन्सको क्याटेगोरीलाई एक्टर्सहरूको इन्टेन्सनबाट पनि बुझ्नुपर्छ, के इन्टेन्सनले गरेको हो भन्ने बुझ्नुपर्छ। जस्तै काम गर्न बोलाएको छ, जमिनदारी प्रथा छ, मोड अफ प्रडक्सन फ्युडल लर्ड बेसमा छ। काम गर्न बोलाउँदा नजानु, म बिरामी छु भनेर ढाँट्नु चाहिँ उसको इन्टेन्सन म आज काम गर्न मालिक कहाँ गइनँ भने बल्ल त्यसले थाहा पाउँछ भनेर दुःख दिनु वा त्यसको विरोध गर्नु हो। मालिक, हैकमदार वा ठालु प्रविधिको विरोध गरे, यो आफ्नो तर्फबाट स्ट्रङ वेपन हो भन्ने सोच्छ उसले। आफूले नटेरेका कारण आफूलाई त घाटा हुन्छ नै हुन्छ, त्योभन्दा बढी घाटा मालिकलाई पनि हुन्छ, किनभने उसले खेतालाहरू बोलाएको हुन्छ र आफूहरू नजाँदा काम हुँदैन भन्ने सोच्छ। त्यो गर्नु, मालिकलाई क्षति पुर्याउनु पनि एउटा विद्रोह हो। यो चाहिँ इन्डिभिजुअल लेभलमा पनि हुनसक्छ। जेम्स स्कटले साना साना छरिएर रहेका विविध खालका रेसिस्टेन्सहरूलाई उनले मेन स्ट्रिमिङ कसरी गरेर राजनीतिक सत्ता पनि सामाजिक संरचना पनि भत्ताभुङ्ग बनाउन सकिँदो रहेछ भन्ने लाइनबाट रिसर्च गरेका छन्। त्योभन्दा अगाडिका रिसर्चहरू वान भर्सेस एनदर, स्ट्रङ दुईटा पार्टीहरू भएपछि झगडा पर्ने हुन्छ भन्ने खालका थिए। रञ्जित गुहाको सबल्टर्न सम्बन्धित किताबमा वास्तवमा ग्रास रुट लेभलका मान्छेहरूलाई पछि गएर त्यो फिलिङ यसरी आयो कि त्यसले आँधीहुरी तुफानको रूप लियो र त्यो आन्दोलन सफल भयो, तर क्रेडिट चाहिँ नेतृत्वकर्तालाई गयो, जसले वास्तवमा फिल्डमा गएर लडे, तिनीहरूलाई सम्बोधन गरिएन भनेर रञ्जित गुहाले थ्योरी दिएका छन्। तर यहाँ चाहिँ साना साना लेभलको त्यो इन्डिभिजुअलहरूको बुझाइ भोलिको दिनमा गएर एकदमै भारी पर्न सक्छ। एभ्रिडे फर्म्स अफ रेसिस्टेन्समा विकहरूले सानो आवाज निकाल्छन्, सोध्छन् र मालिक हिँडिरहेको बाटो कसरी चिप्लो बनाइदिने भनेर आइडिया लगाउँछ। तिनीहरूलाई पछार्न पाए हड्डी भाँचिन्थ्यो भनेर भए पनि लडाउने कोसिस गर्छन्, नदेख्ने गरी छिर्के लगाउँछन्, देख्यो भने मार्छ भनेर डराउँछ। यसरी विकहरूको वेपन चाहिँ कुरा काट्ने हुन्छ। जस्तै गाउँघरमा मालिकलाई डाइरेक्ट केही भन्न सक्दैनन्, डाइरेक्ट भन्दा झम्टाइ खाइहालिन्छ, विभिन्न समस्या भोग्नुपर्ने हुन्छ, त्यसकारण उसको कुरा काट्छन्। त्यसले हिँडेको, बोलेको, खाएको इत्यादि कुरा काट्छन्। त्यो फलानो वा फलानी भनेको चाहिँ एउटा क्लास हो। त्यसरी कुरा काट्नु चाहिँ त्यो फलानो वा फलानीले गरे जस्तो उन्नति आफूले गर्न नसकेको दुखेसो हो। त्यो क्लासमा मेरो जन्म भएन अथवा त्यस्तो उन्नति मैले गर्न पाइनँ, यदि त्यसले त्यति अकुपाई नगरेको थियो भने मेरो पनि त्यसमा अलिकति हिस्सा हुन्थ्यो भन्ने खालको बुझाइबाट हुने विद्रोह नै साना स्केलको रेसिस्टेन्स हो। विकहरूले गर्ने नै त्यति हो। कुरा काट्नु भनेको अन्यथा नभएर उसको विरोध गर्नु हो। उसलाई तल झार्न पाए, हामी जस्तै बनाउन पाए हुन्थ्यो भन्ने उनीहरूको इन्टेन्सन हुन्छ। विपन अफ the विकभित्र यिनै कुराहरू रहेका छन्। पोचिङका उदाहरणहरू, अभोइड गरेका उदाहरणहरू जस्ता विभिन्न उदाहरणहरू रहेका छन्। कतिपय लोवर लेभलका मानिसहरूलाई कुरा काटेर चित्त बुझ्दैन र सिधै गएर ठोक्नुपर्छ भन्नेहरूलाई यो रेसिस्टेन्सको मोडल फितलो लाग्यो र उनीहरू क्लासमा जानुपर्छ भन्छन्। जेम्स स्कटले यस्ता डिससेटिस्फ्याक्सन एभ्रिडेको फिलिङ्सले अन्त्यमा उग्र रूप लिन सक्छ भन्छन्। यस्ता कुराहरू इन्डिभिजुअल केसमा हुन्छ। समय लागे तापनि त्यो मोडलले अगाडिको स्ट्रक्चरलाई थ्रेट हुन सक्छ, पावर स्ट्रक्चर चेन्ज हुन सक्छ, स्टेटको हेजिमनी चेन्ज हुन सक्छ। यसमा प्यासन चाहिन्छ भन्छन्। अरू थ्योरिस्टहरूले यसलाई मोर कलेक्टिभ रेसिस्टेन्सहरूलाई रेस्पोन्स भएन, इन्जस्टिसको विरुद्धमा लड्ने यो बलियो हतियार होइन भनेका छन्। 21st सेन्चुरीका दुईटा दशकहरूमा एभ्रिडे रेसिस्टेन्सहरूलाई पनि एकाडेमिसियन्सहरूले अथवा रिसर्चर्सहरूले एकाडेमिक इन्ट्रेस्ट बढाएका छन्। यसरी पनि हेर्न सकिँदो रहेछ भनेर यसमा काम गरेका छन्। जस्तै नेपालको सन्दर्भमा भाषाको पहिचानको इस्युजहरू देख्न सकिन्छ। अहिलेसम्म यसले राज्य सञ्चालनमा केही थ्रेट गरेको छैन। भोलिको दिनमा यो बढ्दै गएर आफ्नो हक अधिकार स्थापित गर्न सक्छन् भन्ने कुरालाई थ्रेट नभएसम्म स्टेट बोल्दैन, मतलब गर्दैन, किनकि जनताको रेसिस्टेन्सको लेभल कहाँ पुगेको छ भन्ने हेक्का उनीहरूलाई नहुन सक्छ। 1985को विपन्स अफ the विकमा जेम्स स्कटले यो पुस्तक मार्फत रेसिस्टेन्सलाई बुझ्ने तत्कालीन अवस्थासम्म अस्तित्वमा रहेका साहित्यहरूलाई पुनर्विचार गर्ने जमर्को गरे। बुझाइ एभ्रिडे रेसिस्टेन्स अर्थात् साना स्केलकालाई बाइपास गर्ने थियो। ठुलो शक्तिले गरेको रेसिस्टेन्सले मात्रै, द्वन्द्वले मात्रै सत्ता परिवर्तन हुन्छ, सोसियल स्ट्रक्चरलाई परिवर्तन गर्न सक्छौँ, अर्को ढङ्गमा लान सक्छौँ भन्ने बुझाइबाट मात्रै थ्योरिजहरू आउने गरेको थियो। तर everyday resistance also powerful weapon भन्ने कुराहरू जेम्स स्कटले गरेका छन्। उनले मलेसियामा गरेको पिजेन्ट्सहरूको रिसर्चले ठुला चुनौतीले मात्र समस्याको समाधान हुन्छ भन्ने कुरालाई इग्नोर गर्दै एभ्रिडे फर्म्सलाई इस्टाब्लिस गर्ने काम गरे। उनको तर्क के छ भने सबअर्डिनेट पिपलहरूले आफ्ना इच्छाहरू इन्डिभिजुअली कसरी प्राप्त गर्न सक्छन् भन्ने कुरा बुझ्न सक्नुपर्छ र उनीहरूको अर्डिनरी वेपन्सहरू के हुन सक्छन् भन्ने कुरा बुझ्नुपर्छ। उनीहरूको फुट ड्र्यागिङ गर्ने, ढाँट्ने, छल्ने, बेवकुफ बनाउने, कुरा काट्ने आदि अर्डिनरी वेपन्समा पर्छ। उनको तर्क ठुला विद्रोहभन्दा, ओपन डिफ्युजनभन्दा यस्तो पहिलो सन्दर्भमा दैनिक जीवनमा हुने रेसिस्टेन्सहरू लामो समय अन्तरालमा बढी प्रभावकारी हुन्छ। अहिलेसम्मको संसारभरिको जति पनि एक्जाम्पल्सहरू छन्, त्यसलाई हेर्ने हो भने नेपाल अहिलेसम्म डेडलक हुनुको कारण foreign interest and neo liberal policy नै हो।
नेपालमा अहिले राजनीतिक दल भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्धका यी हाम्रा गुनासाहरूले, बुझाइहरूले लामो समय अन्तरालमा सार्थकता पाउँछ भन्ने कुरा थ्योरिजहरूले पुष्टि गरेका छन्। संसारभरिका अरू देशलाई हेर्ने हो भने यस्ता खालका आम असन्तुष्टिहरूको जवाब समयले दिएको छ। यसको अर्थ समयकै पर्खाइमा नै बस्नुपर्छ भन्ने होइन, तर समय पक्कै आउँछ भन्ने एउटा स्ट्यान्ड भने हो। हाम्रो जस्तो अवस्थामा भएका अरू देशहरूको विद्रोहलाई हेर्दा 12औँ 13औँ शताब्दीदेखि नै यस्ता खालका भ्रष्टाचार व्यथितिहरू थिए। 16औँ 17औँ 18औँ शताब्दीसम्म ती सबै क्लियरेन्स भएर गए। उनीहरूले आजभन्दा 400-500 वर्ष अगाडि भोगेका युग हामीले अहिले भोगिरहेका छौँ। त्यसकारण हामीलाई पनि टाइम लाग्ने निश्चित छ। जेम्स स्कटले एभ्रिडे रेसिस्टेन्सलाई एउटा वर्ग सङ्घर्षको रूपमा पनि व्याख्या गरेका छन् र यसलाई उनी सोसियल मुभमेन्टको रूपमा लिन्छन्। यो उनको क्लास स्ट्रगलको कुरा एकदमै इम्पोर्टेन्ट छ। अगाडिका स्कलर्सले यो क्लास स्ट्रगललाई मानेका छैनन्। यद्यपि यसमा formal organization and formal leader हुँदैनन्, घोषणापत्र हुँदैन, त्यसलाई कुनै नाम र ब्यानरको पनि आवश्यकता पर्दैन। यसमा जनजागरण, चेतना, असन्तुष्टि, तत्सम्बन्धी नेगेटिभ फिलिङ्स, तत्सम्बन्धी आफू चाहिँ मार्जिनलाइज भएको बुझाइ हुने भएकाले उनले यसलाई एउटा सोसियल मुभमेन्टको रूपमा लिएका छन्। कमजोर मानिसहरू, किसान, महिला, आदिवासी, जनजातिहरू, विकासका लाभान्वित समूह, अनौपचारिक व्यापारी, सुकुम्बासी आदिले आफ्नो संसारको चित्रण सामान्यतया त्यहाँ गर्न सक्छन्। आफ्नो हाइट स्ट्रेन्थको कुरा गर्छन्, जस्तै म उफ्रिँदा कति नै हुन्छ र, म भुइँ मान्छे हो, हामीले बोलेको कसले सुन्छ र, यस्तो भइरहेको छ, तर हामी गरिबहरूको, हामी महिलाहरूको, हामी फलानु जातको, फलानु धर्मको मान्छेले बोल्दा कसले सुन्छन्, यहाँ त नाकचुच्चेहरूले, छेत्री बाहुनहरूले बोल्यो भने आजको भोलि काम हुन्छ भन्ने जस्ता आवाजहरू सुनिराखिन्छ। त्यो एउटा वर्ग अथवा एउटा धर्मलाई गाली भन्दा पनि त्यो सञ्चालकहरूप्रतिको असन्तुष्टि हो। ग्रासरुटमा उनीहरूसँगै सहयात्रा गर्नेहरूसँग चाहिँ फेरि पनि उनीहरूको आपत्ति हुँदैन, फेरि पनि उनीहरूको आपत्ति हुँदैन। एउटा जनजातिमा बिलोङ गर्ने सबैभन्दा नजिकको उसको उठबस गर्ने साथी बाहुन पनि हुनसक्छ। गाउँघरमा बिहेबारी भएको पनि हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ उनीहरूको इन्ट्रेस्ट मिल्छ। गाली चाहिँ उसले राज्य सञ्चालन गर्ने नाकचुच्चेलाई गरेको उसले पनि सुन्नु चाहिँ पर्छ, तर भावना चाहिँ त्यो होइन। भोइसलेसहरूको रेसिस्टेन्सले सोसियल चेन्ज गर्न सक्दैन, त्यो हदसम्मको चेन्ज ल्याउन सक्दैन भन्ने तत्कालीन बुझाइलाई चिर्दै जेम्स स्कटले एभ्रिडे रेसिस्टेन्स पनि केही हो भनेर स्थापित गर्ने काम गरेका छन्। त्यो भाष्य निर्माण गर्ने कोसिस जेम्स स्कटले गरेका छन्। अप्रेस्ड पिपलसँग पनि आवाज हुन्छ, एजेन्सी छ, भावना छ। जस्तै चोरी सिकारी गर्नेको उदाहरण लिने हो भने जङ्गलमा गएर शिकार गर्नु हुँदैन भन्ने स्पष्ट लेखेको छ। गैँडाको शिकारमा जरिवाना पनि छ, तर त्यहाँको मान्छेले, समुदायले चोरी सिकारी गर्न छोडेका छैनन्। यो वन्यजन्तुहरू मार्न, यो खालका जडीबुटीहरू टिप्न पाइँदैन भनेर लिस्टिङ भयो, तर त्यो लिस्टिङ हुँदै गर्दा त्यहाँका मान्छेहरूले सयौँ वर्षदेखि अथवा भनौँ सदियौँदेखि डे टु डे लाइफमा त्यहाँको रिसोर्सलाई कसरी मोबिलाइज गर्दै आएको छ भन्ने कुरालाई राज्यको पोलिसीले एड्रेस गरेन। त्यसै गरी काठमाडौँको फोहोर सिसडोलमा लगेर फाल्दै गर्दा राज्यले मात्रै काठमाडौँलाई हेऱ्यो, सिसडोललाई हेरेन। त्यहाँको स्थानीयलाई हिजो जुन खालको प्रलोभन देखाएर त्यहाँ लगेर फोहोर फाल्ने काम गरियो, उनीहरूले पछि त्यो पाएनन्। स्थानीय बासिन्दाहरू क्यान्सर पीडित भए। सिस्टोलवासी जति पीडित काठमाडौँवासी पनि छैनन्। त्यसै गरी मेलम्चीको पानी काठमाडौँ ल्याउँदै गर्दा पनि राज्यले काठमाडौँलाई मात्रै हेऱ्यो, स्थानीय मानिसहरूलाई हेरेन। माथि दिएका कम्युनिटी फरेस्ट, वाटरसेड, चोरी सिकारी लगायतका सबै उदाहरणहरूमा हेर्नुपर्ने कुरा डे टु डे लाइफमा त्यहाँका मान्छेहरूले सदियौँदेखि ऐतिहासिक रूपले त्यहाँको रिसोर्सलाई कसरी मोबिलाइज गर्दै आएर गुजारा गरिरहेका थिए भन्ने कुरा कहिल्यै पनि राज्यले एड्रेस गरेको हुँदैन। त्यहाँ हिस्टोरिकल्ली, सोसियल्ली कस्ता खालका मान्छेहरू बस्दै आएका छन्, कस्ता खालका रिसोर्सेसहरू कन्ज्युम गर्दै आएका छन् भन्ने कुरा हेर्दैन। मेलम्चीको पानी काठमाडौँ ल्याउँदै गर्दा त्यहाँका माझीहरूको, मत्स्य व्यवसाय गर्नेहरूको, पानी गट्टा चलाएर बस्नेहरूको बारेमा सोचिएन। खोला कति सुक्छ होला, कति उर्वर जमिनहरू बाँझो हुने भयो भन्ने बारेमा एनालाइसिस गरिएको छैन। यो एभ्रिडे फर्म्स अफ रेसिस्टेन्सले चाहिँ यो कुरालाई भोइसलेसहरूको रेसिस्टेन्सको सोसियल चेन्ज गर्न सक्दैन, तर त्यो हदसम्मको परिवर्तन ल्याउन सक्दैन भन्ने तत्कालीन बुझाइलाई जेम्स स्कटले चिर्दै एभ्रिडे रेसिस्टेन्स पनि केही हो भन्ने भाष्य निर्माण गर्न कोसिस गरे। चोरी सिकारीको इक्जाम्पल दिँदै चोर्नु हुँदैन, सिकार गर्नु हुँदैन भनियो, तर उसले सदियौँदेखि सिकार गरेर गुजारा चलाइरहेको छ। स्थानीय ठाउँमा चोरी सिकारी गरेको कुरा त्यहाँको मान्छेले थाहा पाएर पनि कसैले रिपोर्ट गर्दैनन्। मलेसियामा पनि त्यसै गरिने गरिएको कुरा यहाँ गरिएको छ। चोरी सिकारी गर्नेलाई 20 वर्ष जेल सजाय थियो, तर त्यो कानुन बनाउँदै गर्दा, त्यो वन्यजन्तुको संरक्षण गर्दै गर्दा त्यहाँको लोकल पिपललाई डिस्टर्ब हुन्छ कि हुँदैन भन्ने कुरा सोचिएन। जडीबुटी सङ्कलन, वाटर सेड्स लगायतका सबै कुराहरूमा त्यही छ। जेम्स स्कट लोकल पिपलहरूलाई चित्त नबुझ्ने खालको नीति नियम बनाएपछि रेसिस्टेन्स ल्याउँछ भन्छन्। बाघको सङ्ख्या बढ्यो भनेर हरिणले चिन्ता गर्नु पर्दैन र हरिणको सङ्ख्या बढ्यो भनेर बाघले चिन्ता गर्नु पर्दैन, किनकि इकोसिस्टमले मिलाइहाल्छ। चोरी सिकारी गर्नेले भेट्यो भने खान्छ, तर जनावर झन् बाठा हुन्छन्। उनीहरूले पनि आफूलाई बचाउन जानेको हुन्छ। कुनै कानुन निर्माण गर्दा व्यक्तिगत तवरले आएका गतिविधिहरू राजनीतिक पनि हुन सक्छ अथवा गैर राजनीतिक पनि हुन सक्छ। त्यसले चेन्ज ल्याएका उदाहरणहरू हामी देख्न सक्छौँ। कानुन एकातिर छ र इन्डिभिजुअलको इन्ट्रेस्ट अर्कै हुन सक्छ। अर्गनाइज्ड ल, स्टेट लको एगेन्स्टमा जति पनि एक्टिभिटिजहरू हुन्छ, त्यसले पोलिटिकल चेन्जेसहरू ल्याएको एक्जाम्पल हामी देख्न सक्छौँ। यो स्वतःस्फूर्त रूपमा आउन सक्छ। जनताले प्रतिकूल अवस्था र व्यवस्थालाई स्वतःस्फूर्त रूपमा ब्याकफायर गर्न सक्छ भन्ने एउटा इक्जाम्पल हो। एभ्रिडे लाइफमा मिलियन्स अफ पिपलको डेली एक्टिभिटिजले चेन्ज ल्याउन सक्छ भन्ने कुरा यहाँ गरिएको छ। अर्का एकजना राइटरका अनुसार सर्भाइभल स्ट्रेटेजिज पोलिटिकल स्ट्रेटेजिज पनि हुन्छ र त्यसले सोसियल अर्डरलाई च्यालेन्ज गर्न सक्छ। एक्सप्लोइटेडहरू इन्टेन्सन र भ्यालुज तथा पर्पोजफुलनेसबाट गिफ्टेड हुन्छन् र आफ्नो एक्टलाई ती कुराहरूले निर्धारण गरिरहेको हुन्छ। अर्थात् उनीहरूले हामी पीडित छौँ भन्छन् र उनीहरूको इन्टेन्सन र भ्यालुज तथा पर्पोजफुलनेस मरेको हुँदैन अनि त्यसले उनीहरूको गतिविधि निर्धारण गरिरहेको हुन्छ। कतिपय समुदायहरूमा अलिकति क्रान्तिकारी गतिविधिहरू, विद्रोहहरू भन्दा पनि कतिपय ठाउँ चाहिँ ओपन पोलिटिक्समा जान्छ भन्ने कुरालाई हामीले बिर्सनुपर्छ। पिसफुल मासेसहरू पनि हुन्छन्। त्यो त्यसको नेचरमा भर पर्छ। कस्तो खालको सङ्घर्षबाट कस्तो खालको आउटकमको आशा गरेको छ, तिनीहरूको अवस्था कस्तो छ भन्नेहरू कुराहरू पनि हामी हेर्न सक्छौँ। पोलिटिकल एक्सन त्यसरी डिटरमाइन भएको हुन्छ। मार्छन् भन्ने थाहा पाइसकेपछि कतिपय हाम्रा हिस्टोरिकल सर्कमस्टेन्सेसहरू नै त्यस्ता देखिन्छन् कि त्यस्तो खालको अवज्ञा हुँदैन। ओपन च्यालेन्ज दिने काम खतरनाक हुनसक्छ, कानुनद्वारा दण्डित पनि हुन सकिन्छ, जेल पनि पर्न सकिन्छ, मर्न पनि सकिन्छ। त्यसकारण त्यस्तो ओपन च्यालेन्ज हत्तपत्त गर्न गाह्रो हुन्छ। त्यो रेसिस्ट गर्ने ग्रुपको क्यापेसिटीमा डिपेन्ड गर्छ। त्यसकारण एभ्रिडे फर्म्स अफ रेसिस्टेन्स नै अलिकति प्रभावकारी हुन्छ भनिएको छ। त्यही भएर मान्छेहरूले त्यो कुरालाई प्रमोट गर्दै अगाडि बढ्छन् भनिएको छ। सिङ्गल्ली रेसिस्टेन्स गर्न गाह्रो छ। राज्यसँग जमिन हाम्रो हो भनेर माग गर्ने किसानहरूको हकमा राज्यलाई ओपन च्यालेन्ज दिँदै जान सक्दैनन्। त्यसो गर्दै गयो भने उनीहरू एक खालको देशद्रोही हुन सक्छन्। आर्मी, पुलिस, कानुनबाट दण्डित पनि हुन सक्छन्। पिजेन्ट्सहरू जियोग्राफिकल्ली छरिएर बसेका हुन्छन्, सङ्गठित हुन सक्दैनन्। उनीहरूमा एथनिक र लिङ्ग्विस्टिक डिफ्रेन्सेसहरू हुन सक्छन्। आर्टिकलमा जेम्स स्कटले उनीहरूको पक्षमा बोलेका छन् र उनीहरूले कुरा काटेर बस्नु, मालिकको खेती गर्दा धान चोरेर पुरा उब्जनी नदेखाउनु आदि उनीहरूको एभ्रिडे रेसिस्टेन्स हो। उनीहरूसँग lack of organization, speech and experiences हुन्छ। फेस टु फेस ट्याकल गर्न नसकेकाले एभ्रिडे रेसिस्टेन्स गर्छन्। जस्तै कुनै नेताले विदेशी ब्याङ्कमा पैसा राखेको छ भन्यो भने पक्रेर लैजान सक्छ, तर बाहिर बाहिर त्यसको प्रतिशोध स्वरूप राज्यको विरुद्ध गएर भोलि चुनावको माध्यमबाट त्यसलाई चेज आउट गर्न सकिन्छ। कुनै पनि सत्तासीन पार्टीले चुनाव गर्दै गर्दा उसको पक्षमा रिजल्ट नआउन पनि सक्छ। उसको पोलिसिजहरू चित्त बुझेन भने सङ्गठित रूपमा कार्यकर्ताहरूले विरोध गर्दा कसले जित्छ भन्ने कुरा हेर्न बाँकी नै रहन्छ। त्यसकारण बिस्तारै गर, होस पुर्याएर गर, रिस्क घटाऊ भन्दै अगाडि बढ्छ। मास अफ सप्रेस्ड पिपलको हाई लेभलको प्यासिभ सपोर्ट बिना Most forms of resistance sustain गर्दैन। त्यस्ता गतिविधिहरू सफिसियन्टली जेनरलाइज हुन्छन् र रेसिस्टेन्सको प्याटर्न बन्छन्। अवस्था र अभ्यास यस्तो बनेको हुन्छ कि अन्त्यमा चोरेर भए पनि पाएँ भन्छ। आवश्यकता थियो, त्यसैले चोर्यो। कुनै गाउँमा 200 घरधुरी छन्। त्यहाँको 500 बिघामध्ये 250 बिघाको कमाइ मालिक एक्लैले पाउँदैछ। बाँकी 200वटा परिवारहरू चाहिँ बाँकीको 250 बिघाको कमाइमा मात्रै डिपेन्ड हुनु परेको छ। त्यसैबाट खानपिन, लत्ता कपडा, औषधि उपचार, बालबच्चाको पढाइ सबै गर्नुपर्छ, रिचुअल्सहरू सबै गर्नुपर्छ। तर त्यसले पुग्दैन। त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्दा मुख्य कुरा प्राप्ति वा पाउनु हो। त्यसकारण मालिकको भागबाट चोर्छन्, किनकि आधा आधा बाँडेकाले पुग्दैन। जस्तै चोरी सिकारी गर्नु गैर सरकारी हो, सरी, गैर कानुनी हो। तर 200 वर्षसम्मको इतिहासलाई हेर्ने हो भने इङ्ल्यान्डमा सबैभन्दा ठुलो क्राइम पोचिङलाई मानिन्थ्यो। त्यस्तै दाउरा कलेक्सन गर्ने, माछा मार्ने लगायतका कुराहरू अपराध मानिन्थ्यो। तर राज्यको कानुन विपरीत छ भन्दैमा रिसोर्स नै नलिने कुरा आउँदैन। विदाउट these things कसरी सस्टेन गर्ने भन्ने कुराहरू पनि आयो। त्यसलाई बिस्तारै राज्यले कडाइ नगरे जस्तो गर्यो, अर्थात् तँ भागे जस्तो गर, म खेदाए जस्तो गर्छु भन्ने जस्तै गरी राज्य पनि मिलेर गयो। पुरै स्ट्रिक्ट गरेन। लो लेभलको इन्डिभिजुअल्समा भएको रेसिस्टेन्सहरूले कानुन परिवर्तन गर, होइन भने सधैँ परिवर्तन हुन्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यसकारण एभ्रिडे फर्म्स अफ रेसिस्टेन्स भनेको कमजोर होइन, त्योसँग कुनै शक्ति छैन भन्ने खालको सोचाइ नहोस् भन्न खोजिएको छ। त्यसबेला त्यहाँका लोकल पिपललाई सिकार गर्न मनाइ राज्यले गरे पनि उनीहरूले मेरो रिसोर्स यति हो भनेर उसले हक जताउन छोडेन भनेर भनिएको छ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।